संगठन तथा व्यवस्थापन सर्वेक्षण पुनरावलोकनको लागि सैद्धान्तिक स्वीकृति दिने। कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई सरकारी जग्गा लिजमा उपलब्ध गराउन स्वीकृति दिने। भोजपुर जिल्ला स्थित नेपाली सेनाको श्री फर्स्ट राइफल गणको ब्यारेक पेरिमिटरको उत्तर र पूर्वतर्फ फैलिएको स्थानीय व्यक्तिहरूको स्वामित्वमा रहेको करिब 20 रोपनी 15 आना 2 दाम जग्गा प्राप्त गर्न स्वीकृत दिने। कञ्चनपुर र कैलालीमा एकीकृत फोहोर मैला व्यवस्थापन प्लान्ट स्थापनार्थ कञ्चनपुरको शुक्लाफाँट नगरपालिका र कैलाली गोदावरी नगरपालिकाको वन क्षेत्र पर्ने जग्गा प्रयोग गर्न स्वीकृति दिने। विभिन्न समयमा छपाई भएका, प्रकाशन नभएका र चलन चल्तीमा ल्याउन नसकिएका हुलाक टिकट र हुलाक स्टेसनरीहरू प्रचलनमा नल्याउने र कानुन बमोजिम नष्ट गरी मिना गर्न स्वीकृति दिने। स्वास्थ्य बीमा बोर्डको अस्थायी दरबन्दी स्वीकृत गर्ने। लोकसेवा आयोग तथा बढुवा समितिको सिफारिस बमोजिम विभिन्न सेवा समूहका राजपत्राङ्कित द्वितीय श्रेणीका अधिकृतहरूलाई सम्बन्धित सेवा समूहको राजपत्राङ्कित प्रथम श्रेणीको सहसचिव पदमा बढुवा नियुक्ति तथा पदस्थापना गर्ने। धन्यवाद।
पत्रकार मित्रहरू केही जिज्ञासा छ भने राखौँ।
मान्य मन्त्रीजी, एउटा हुन त निर्णयसँग जोडिएको कुरा त होइन, प्रधानमन्त्रीले अभ्यास गरि नै रहनु भएको छ, सरसल्लाह गरि नै रहनु भएको छ। स्थानीय तहको निर्वाचनको सन्दर्भमा चाहिँ अलिकति दलगत रूपले आफ्नो हिसाबले व्याख्या गर्दा अलिक अन्यलको जस्तो स्थिति भयो। यस सन्दर्भमा सरकारको केही धारणा बनिसकेको अवस्था हो?
तपाईँको प्रश्नका लागि म धन्यवाद दिन चाहन्छु। प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वको सरकारले लोकतन्त्रका मूल मर्महरू, संविधानको भावना र संविधानको स्पिरिट अनुसार मुलुकलाई अगाडि बढाउँछ र यसै सन्दर्भमा स्थानीय निर्वाचनको हकमा, जसलाई हामी स्थानीय सरकार पनि भन्छौँ र स्थानीय सरकारको हामीले परिकल्पना गरेका छौँ र मैले पहिला पनि भनेको छु र म फेरि पनि भन्न चाहन्छु, सिंहदरबारको अधिकार र सिंहदरबारले प्रदान गर्ने सेवा र सुविधा स्थानीय तहमै पुर्याउने जुन परिकल्पना संविधानले गरेको छ त्यसलाई अझ प्रभावकारी बनाउने दिशामा यो सरकार प्रतिबद्ध छ र सरकारले संविधानमा व्यवस्था भए अनुसार स्थानीय निर्वाचनको व्यवस्था गर्नेछ र त्यसअनुसार स्थानीय निर्वाचन हुनेछ र हाम्रो संविधान र कानुनमा केही अन्तर्द्वन्द्वहरू देखिएका छन्, त्यसले केही दुविधाहरू ल्याएका छन्। यसमा केही दिन अगाडि सम्माननीय प्रधानमन्त्रीजीकै अध्यक्षतामा बसेको पाँच दलीय उच्च राजनैतिक संयन्त्रमा कानुनविदहरूको पनि परामर्श भएको छ। उहाँहरूले पनि संविधान र कानुनसँग बाजिएका हदसम्मका जुन व्यवस्था छ त्यसमा संविधान नै मान्यता प्राप्त हुने स्थापित मान्यता भएको हुनाले संविधान बमोजिम कानुनलाई हामीले मिलाएर अगाडि बढाउने उहाँहरूको सल्लाह छ। यसबारेमा छलफल चलिराखेको छ र म यहाँहरूलाई सरकारको तर्फबाट स्पष्ट गर्न चाहन्छु कि हामी संविधानले व्यवस्था गरे अनुसार नै स्थानीय सरकारको, प्रदेश सरकारको र प्रतिनिधि सभाको हामी निर्वाचन सम्पन्न गर्नेछौँ र जनताको जुन सार्वभौमिक अधिकार छ त्यसलाई अक्षुण्ण राख्दै जनताको भावना अनुसार निर्वाचनहरू समयमै सम्पन्न हुने कुरा म फेरि पनि स्पष्ट गर्न चाहन्छु। धन्यवाद।
मन्त्रीज्यू, यसैमा मेरो एउटा सानो पूरक प्रश्न छ। प्रतिपक्षी दलको नेताले, प्रतिपक्षी दलको सुप्रिमोले चाहिँ सरकारले एकलौटी रूपमा भनौँ न निर्वाचन, स्थानीय तहको निर्वाचन ऐनले अथवा 5 वर्ष पुगिसकेपछि वैशाखमा निर्वाचन नगर्ने भयो सरकारले, त्यो सरकारको मकसद देखियो भन्ने किसिमको अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। अब ऐन संशोधन गर्ने पाटोलाई अगाडि बढाउने सन्दर्भमा र सँगसँगै प्रतिपक्षी दल र अन्य दलहरूलाई विश्वासमा लिएर अगाडि बढ्ने सन्दर्भमा सरकारले कसरी काम गरिरहेको छ र जुन ऐनमा व्यवस्था भएअनुसार 2 महिना अगाडि निर्वाचन गर्ने सन्दर्भमा त्यसलाई सुधार गर्ने सन्दर्भमा केही दिन अगाडि सम्माननीयज्यूको ले जुन छलफल गर्नुभएको थियो त्यसमा कतिपय चाहिँ प्रतिपक्षी दलका नेताहरूले चाहिँ आफू निकटका कानुन व्यवसायीहरूसँग मात्रै सरकारले छलफल गर्यो, त्यो र यसरी गएको खण्डमा चाहिँ हामीलाई स्वीकार्य हुने छैन भन्ने किसिमको प्रतिपक्षी दलका नेताहरूबाट भनाइ आइराख्दा सरकार उहाँहरूलाई विश्वासमा लिएर कसरी अगाडि बढ्छ, प्रश्न पारिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
मैले तपाईँले सोधेका धेरै कुराहरू अघि नै पनि भनिसकेका छु। मैले स्पष्ट पार्न सकिनँ भने फेरि पनि म स्पष्ट पार्न चाहन्छु। हामी मुलुकको आन्तरिक एकतालाई अझ मजबुत बनाएर अगाडि बढ्न चाहन्छौँ र प्रमुख प्रतिपक्षी दलले लामो समयदेखि संसद अवरुद्ध गरेको छ। यी सबै कुराहरू संसदमै छलफल हुने विषय हुन्, किनभने यी जनतासँग सम्बन्धित विषयहरू हुन् र यी मात्रै होइन, धेरै अध्यादेशहरू अहिले संसदमा अल्झिराखेको अवस्था छ र म तपाईँहरू मार्फत प्रमुख प्रतिपक्षी दललाई फेरि पनि आग्रह गर्न चाहन्छु कि संसदलाई प्रभावकारी बनाउने दायित्व सरकारको मात्रै होइन, त्यो दायित्व प्रमुख प्रतिपक्षी दलको पनि हो र प्रमुख प्रतिपक्षी दल एमाले लामो प्रजातान्त्रिक अभ्यासबाट आएको दल हुनाले यो मुद्दालाई, एउटा राष्ट्रिय मुद्दालाई राजनीतिको विषय वस्तु बनाएर जनतामा भ्रम सृजना नगर्नका निमित्त पनि म आग्रह गर्न चाहन्छु र निर्वाचन गर्ने कुरा आवधिक निर्वाचनको सिद्धान्त र आवधिक निर्वाचनको महत्त्वका बारेमा सरकार पूर्ण रूपले विज्ञ रहेको कुरा पनि म यहाँहरू मार्फत निवेदन गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। नेपाल सरकार मन्त्री परिषदका निर्णयहरू विधिवत रूपमा सार्वजनिक गर्न उपस्थित नेपाल सरकारका प्रवक्ता माननीय मन्त्रीज्यू, मन्त्रालयका सहसचिवज्यू लगायत अन्य सम्पूर्ण महानुभावप्रति हार्दिक कृतज्ञता प्रकट गर्दै आजको यो पत्रकार सम्मेलन कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँछु। धन्यवाद। व्यवस्था गर्न सकिएको छैन है।